के फरक पर्छ स्वर्णिम वाग्लेलाई न्युयोर्कमा गएर न्युयोर्कमा घर किन्छ बस्छ चुप लागेर। जसरी शेरबहादुर सिङ्गापुरमा घर किनेर बसिरहेको छ, नो स्वर्णिम वाग्ले तपाईँको न्युयोर्कमा घर किनेर बस्छ। र राज्य चाहिँ एउटा सङ्कटमा पुगेको छ, सर्भाइभल क्राइसिसमा गएको छ। त्योबाट मुक्त गर्नको लागि अब मुलुकले एउटा नयाँ बाटो, नयाँ कोर्स जानैपर्छ। यावत जीवेत सुखम जीवेत, जतिसम्म जिउँछ सुखसँग जिउने, ऋणम कृत्वा घृणम पिबेत, ऋण गरेर भए पनि घिउ नै पिउने। किन भनेदेखि भस्म भएर गएको देह फर्केर को आएको छ? सोसल सेक्युरिटी पक्षमा बजेट घटाउँदैछ। यो क्यापिटलिजमको, लिबरल क्यापिटलिजमको मोडल हो। यो सरकारको बजेट यही हो। जुन दिनसम्म सरकार टिक्छ मस्तीले जिउने, ऋण काटेर भए पनि गोजी भर्ने, गोजी भर्ने, गरिबको छाक काट्ने, सुकुम्बासीमाथि डोजर चलाउने, संविधान विरोधी नीति हो नि त, संविधान विरोधी बजेट हो नि त यो त।
ऋण काटेर भयो भने घिउ खाने।
समाजवाद उन्मुख राज्यलाई संविधानमा चाहिँ समाजवाद उन्मुख राज्य भन्ने अनि सामाजिक सुरक्षा सबै कटौती गरेर लाने भनेको त संविधान विरोधी बजेट भएन त यो। एलिट सम्भ्रान्तहरू त सबै कारवाही पर्छ भनेर उडेर गइहाले। शेरबहादुरको बुढा नीलकण्ठको दरबार जल्यो, शेरबहादुरको सिङ्गापुरमा भएको ब्याङ्क ब्यालेन्स जलाउन सक्छ यो सरकारले?
यो सरकारका विषयवस्तुमा हिजो मात्रै भर्खर बजेट आएको छ होइन, लगभग 21 खर्बको बजेट नेपाल सरकारले अब जस विश्वमा कहलिएका अर्थशास्त्री जो अर्थमन्त्री हुनुहुन्छ उहाँले ल्याएको बजेट भनेर एकतर्फी राष्ट्रिय स्वतन्त्र पार्टी जो सरकारका टोलीहरू खुसीले नाचिराखेको हामी देख्छौँ। तर फेरि हिजो त्यही चुनावमा भोट हाल्ने देखिस् होइन, हिजो चुपचाप घन्टी छाप भन्नेहरू बजेट कस्तो आयो भन्ने पनि विश्लेषण हुन थालेको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई? के राम्रो बजेट आएको उहाँहरूले घोषणा गरेको अनुसारले नै?
आजभन्दा करिब करिब 10देखि 13,000 वर्ष अगाडि, 10देखि 13,000 वर्ष अगाडि एउटा संस्कृतमा एउटा श्लोक लेखेको थियो। त्यो श्लोक म भन्न चाहन्छु यहाँ। श्लोक के भन्छ भने, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृणम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत भन्ने एउटा श्लोक छ। यावत जीवेत सुखम जीवेत, जतिसम्म जिउँछ सुखसँग जिउने, ऋणम कृत्वा घृणम पिबेत, ऋण गरेर भए पनि घिउ नै पिउने। किन भनेदेखि भस्म भएर गएको देह फर्केर को आएको छ? यो सरकारको बजेट यही हो। जुन दिनसम्म सरकार टिक्छ मस्तीले जिउने, ऋण काटेर भए पनि गोजी भर्ने, गोजी भर्ने, गरिबको छाक काट्ने, सुकुम्बासीमाथि डोजर चलाउने, भुइँ मान्छे भन्छ नि।
ऋण काटेर भयो भने घिउ खाने।
अब एलिट सम्भ्रान्तहरू त सबै कारवाही पर्छ भनेर उडेर गइहाले। शेरबहादुरको बुढा नीलकण्ठको दरबार जल्यो, शेरबहादुरको सिङ्गापुरमा भएको ब्याङ्क ब्यालेन्स जलाउन सक्छ यो सरकारले? हावा गफ गर्छ। अनि यो देश यस्तै नाटक गर्नलाई बनाएको, यो देश पूर्वजले यसैको लागि यो देश कमाएको हो। अब यिनले पनि जवाब दिनु पर्ला नि त कुनै दिन। हामी जस्तो मान्छे पनि यो धरतीमा छ नि, हामी त प्रश्न उठाउँछौँ नि त। प्रश्न मात्रै होइन, हामी पनि कुनै दिन न्यायको जनताको कठघरामा उभ्याउन सक्ने ताकत बनाउँछौँ नि त यो देशमा। हामी त्यसै बसेका छ र यो देशमा हामीलाई सुविधा प्राप्त थिएन र यो संसारको कुनै पनि कुनामा गएर जीवन जीविकोपार्जन सुखसहित जीवन बाँच्नलाई होइन, हामी पनि यो धरतीलाई माया गरेर झन् हामी त यहाँको धरती पुत्र हो नि होइन, माया गरेर फर्किएको नि। यस्तो नाटक चल्छ देशमा। त्यसैले यो ऋण काटेर पनि घिउ खानेहरूको काम हो यो, यसको कुनै अर्थ छैन।
भुइँ मान्छेको लागि यो बजेटले काम गर्दैन, यसको मतलब।
न यो न भुइँ मान्छेको लागि छ, न यो आकाशको मान्छेको लागि छ यो। न
जस्तो अर्थमन्त्रीले चाहिँ पहिला उहाँ नेपालको यो इभी गाडी लगायतका कुनै पनि गाडीहरू त हामी भन्सार फ्री गर्छौँ भनेर चुनावको पहिलातिर त भाषण गर्नुहुन्थ्यो होइन, तर अहिले त इभी गाडीले नै फेरि पेलेर भन्सार लगाइराखेको छ होइन, ट्याक्स लगाएको छ।
यो होइन, यो अर्थमन्त्रीले त योभन्दा अघिल्लो संसदमा सांसदको हैसियतले होइन 60 कति 600 अरब कि कति अरबको लोन भयो, अब ऋण भयो भनेको थियो। अहिले ठ्याक्क आफ्नो पालामा त त्योभन्दा बढी ऋण लिएको छ नि त। त्यही भएर यावत जीवित सुखम जीवित ऋणम कृत, किन यो सरकार कुन बेला जान्छ भन्ने ठेगान छैन नि त। यो सरकार कुन बेला ढल्छ र कुन बेला यिनीहरू चाहिँ जेल जान्छ वा यिनीहरू पक्राउ पर्छ भन्ने त्यो बेला त यावत जीवेत सुखम जीवेत, जतिसम्म सरकारमा रहन्छ सुखसम्म जाने, ऋण काटेर भयो भने पैसा धन जम्मा गर्ने, सरकार ढल्यो भनेदेखि त स्वर्णिम वाग्ले त न्युयोर्कमा गएर बस्छ, के फरक पर्छ? स्वर्णिम वाग्लेलाई न्युयोर्कमा गएर बस्छ, न्युयोर्कमा घर किन्छ बस्छ चुप लागेर। जसरी शेरबहादुर सिङ्गापुरमा घर किनेर बसिरहेको छ, स्वर्णिम वाग्ले तपाईँको न्युयोर्कमा घर किनेर बस्छ, उतै जागिर खाएको मान्छे हुँदै हो क्यारे। यो त बुझ्नु पऱ्यो नि त नेपाली जनताले। त्यही भएर त्यो हिसाब किताब त होला नि त, नेपाली जनताले पनि त गर्ला नि त हिसाब किताब।
अनि यो वैदेशिक ऋण अथवा अनुदानहरूलाई पनि बजेटमा समावेश गरेर उहाँहरूले जो बजेटको खाका बनाउनु भएको छ नि होइन, अब यो अवस्थामा भोलि मानवाधिकारको रिपोर्टहरूलाई पनि कार्यान्वयन नगर्ने अवस्थामा त्यो अन्तर्राष्ट्रिय अनुदानमा दिने लोनहरू चाहिँ यो सरकारलाई पाउँछ कि पाउँदैन?
त्यो त अस्ति
एक थरीले के विश्लेषण गर्छ भने अब यो सरकारको अब उहाँहरूले त दिन्छु त भन्ने हुन्छ होइन, त्यो दिन्छु भनेर बजेट भाषणमा खाकामा ल्याएको हुन्छ, तर उहाँहरूले नदिएको अवस्थामा यो सरकारको अवस्था के हुन्छ?
तपाईँले भेरी इन्ट्रेस्टिङ पोइन्टमा ल्याउनु भयो। तपाईँलाई थाहा छ डोनाल्ड ट्रम्पले नोबेल पिस प्राइजको दाबी गरे होइन, र एउटा युरोपियन देशको नेताले के भनेको थियो भने Europe decides who gets Nobel Prize. Nobel Prize चाहिँ कसले पाउँछ भनेको युरोपले डिसाइड गर्छ, तिमी अमेरिकाले होइन भनेर भने।
युरोपले डिसाइड गर्ने हो।
अहिले युरोप र अमेरिकाको बिचमा फ्रिक्सन छ, फाटो आएको छ। ह्युमन राइट्स लको एक्जिक्युसनमा चाहिँ मानवाधिकार कानुनको प्रयोग तपाईँको कार्यान्वयनमा चाहिँ अमेरिकनहरूको विश्वसनीयता कहिले पनि छैन। कहिले पनि अमेरिकनहरू मानवाधिकार कानुनको सवालमा उनीहरूको विश्वसनीयता उनीहरूले आर्जन गरे। युरोपियनहरू त्यसमा एकदमै अडानमा बस्छ। र अस्ति युरोपियन युनियनसँग जोडिएको राजदूतहरूको संवादमा, बालेन शाहसँग प्रधानमन्त्रीसँगको संवादमा मानवाधिकारको विषयलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यो मानवाधिकारभित्रमा यो अहिले राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धान, राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनमा दिएको अनुसन्धान मानवाधिकारको उल्लङ्घनको हिसाबले अनुसन्धान गर्नुपर्ने भन्ने विषयमा उल्लङ्घन हुन्छ कि हुँदैन अथवा अनुसन्धान हुन्छ कि हुँदैन टाढा छ। तर तिब्बतीहरूलाई यहाँ गतिविधि गर्न पाउनुपर्छ भन्ने कुरा मानवाधिकारको सबभन्दा ठुलो औजार हो। चीन विरुद्धको हतियार हो नि त मानवाधिकारको हतियार त होइन। उइगुरमा मानवाधिकार हनन भयो भनेर यो मानवाधिकार OSCHR को यत्रो ढट्टा ढट्टा रिपोर्ट छ नि त। तर प्यालेस्टाइनमा के भयो, गाजामा के भयो? गाजामा चाहिँ मानवाधिकारको पक्षबाट जुन रिपोर्ट बनायो त्यो रिपोर्ट गर्ने अनुसन्धान गर्ने पात्रलाई, त्यो अनुसन्धान अफिसरलाई अमेरिकाले तपाईँको स्याङ्सन गरे। उनलाई चाहिँ उनी जेनेभाबाट न्युयोर्कमा जान नपाउने, युएनको हेडक्वार्टरमा जान नपाउने। यो त संसारभरि अहिले के के भइरहेछ। त्यसैले गर्दाखेरि अब नेपाल जस्तो देश, गरिब देशको, सानो देशको प्रधानमन्त्रीलाई अनेक दबाब हुन्छन् होइन, अनेक दबाब हुन्छन्। मानवाधिकार आयोगको प्रतिवेदनहरूमाथि कार्यान्वयन गर्ने दबाब चाहिँ युरोपियनहरूले चाहिँ दिन्छ, अमेरिकालाई चाहिँ त्यो मतलब छैन, युरोपियनहरूले दिन्छ। र अहिले पनि विशेष गरेर वर्ल्ड ब्याङ्क र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कको लोनहरू जुन आउँछन्, जुन हाम्रो अर्थमन्त्रीले लोन उठाउने कुरा गरिरहेछ, ऋण काट्ने कुरा गरिरहेछ, त्यसमा अमेरिकन इन्फ्लुएन्स ज्यादा छ। तर युरोपियनहरूले के सङ्केत गरेको छ भने नेपाल यो बालेन्द्र सरकार जसले अमेरिकाले निर्माण गरेर स्थापित गरेको छ, तिमी अमेरिकाको भेसल मात्रै बन्न पाउँदैन, तिमी अमेरिकाको सामान बोकेर गुड्ने गाडी मात्रै चाहिँ तिमी बन्न पाउँदैन, हामी युरोपियन पनि छौँ र तिमीले यदि ग्लोबल सिस्टमलाई मान्ने हो भने मानवाधिकारको मूल्यहरू मान्नुपर्छ भनेर अस्ति सारा युरोपियन राजदूतहरूले उसलाई सचेत गराएको छ। भनेपछि यहाँ त धेरै खेल भइरहेछ नि त। यो खेलहरू कसरी सङ्ले, यो खेलमा त हामीले त हाम्रो राज्यको हैसियत गुमिरहेछ नि त, राज्यत्व हाम्रो कमजोर भइरहेछ नि त। त्यो अब कसरी फेरि पुनर्स्थापित हुन्छ भन्ने कुरा हेर्दै जानुपर्ने हुन्छ आगामी दिनमा। त्यो अनुसारले आगामी दिनमा राजनीतिदेखि यो न्यायिक पक्ष र राजनीतिक पक्ष।
अनि यो सरकारले एउटा अब सुन्दा त अब उहाँहरूको विश्लेषणमा राम्रो सुन्छ, तर ग्राउन्ड बेसमा गयो भने एकदमै नराम्रो एउटा नारा पनि घुसाएर अहिले बजेट भाषणमा हिजो होइन, जसो सामाजिक सुरक्षा भत्ताको कुरा जोडेको छ नि होइन, सक्नेले नलिने भन्ने जस्तै एउटा उहाँहरूले त्यो पनि जोडेर आउनुभएको छ। जो आर्थिक हिसाबले सम्पन्न भएको मान्छेले सामाजिक सुरक्षा भत्ता म लिन्न भन्नेतिर जानु पर्यो भन्ने हिसाबले ल्याउनु भएको छ। त्यसको मतलब अर्को वर्ष त सायद उहाँहरूले यसै वर्ष बन्दै गरेर जाने कोसिस होला सायद होइन, अब ट्रायल पिरियड जस्तो देख्छौँ। अब त्यो चिज चाहिँ जो सामाजिक सुरक्षा भत्ता म लिन्न भन्ने मान्छेहरूले नदिने हिसाबले जानु भन्नुको चाहिँ जनताको नजर, जनतासँग गएर बुझ्दाखेरि चाहिँ अलोकप्रिय मानेको छ क्या उहाँहरूले।
हो, अमेरिकामा दुईटा नेता छ, एउटा एकातिर डोनाल्ड ट्रम्प छ, अर्कोतिर बर्नी स्यान्डर्स भन्ने छ। तपाईँले सुन्नुभएको छ नाम बर्नी स्यान्डर्सको, होइन? बर्नी स्यान्डर्सले इन्ट्रेस्टिङ कुरा गर्छ कि America is the richest country but we have the poors here, होइन? 10वटा उसको एउटा बडो इन्ट्रेस्टिङ पोइन्ट छ बर्नी स्यान्डर्सको, होइन? त्यसैले गर्दाखेरि अब यो सोसल सेक्युरिटी भन्ने जुन छ अथवा सोसल सेक्युरिटीमा यो फिस्कल स्पेन्डिङ एक्सपेन्डिचर्सलाई सोसल सेक्युरिटीलाई दिने पैसा चाहिँ फिस्कल एक्सपेन्डिचर्समा तपाईँको बजेटरी रूपमा ल्याउँदाखेरि नेपाल जस्तो देशले त्यो सोसल सेक्युरिटी धान्न सक्दैन भनेर यहाँ क्यापिटलिस्टहरूले पुँजीवादी कित्ताबाट होइन यो कुरा उठाए आएको पहिलेदेखि नै हो, क्यापिटलिस्ट कोणबाट। तर नेपालमा त क्यापिटलिस्ट पार्टी त जम्मा जम्मै राष्ट्रिय स्वतन्त्र पार्टी हो, लिबरल क्यापिटलिस्ट पार्टी त। काङ्ग्रेस सोसलिस्ट, कम्युनिस्टहरू त यसै पनि सोसलिस्ट होइन। काङ्ग्रेसको पनि राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र र समाजवाद। नेपालमा सबै देश सबै पार्टीहरू समाजवादी छन्। हुँदा हुँदा उपेन्द्र यादवको पार्टी पनि समाजवादी पार्टी होइन। यहाँ त समाजवादी नहुने त कोही पनि छैन नि त। त्यसले गर्दा समाजवाद उन्मुख भन्नेको थियो हाम्रो संविधानमा। संविधानमा जुन समाजवाद उन्मुख भनेर लेखेको थियो त्यसको अर्थ त अब सोसल सेक्युरिटी पक्षलाई बढाउनुपर्छ, बजेट बढाउनुपर्छ। अब सोसल सेक्युरिटी पक्षमा बजेट घटाउँदैछ। यो क्यापिटलिजमको, लिबरल क्यापिटलिजमको मोडल हो होइन। त्यो चाहिँ व्यक्ति आफै आफ्नो सोसल सेक्युरिटी हुने कुरा चाहिँ व्यक्ति आफैमा निर्भर हुनुपर्छ भनेको चाहिँ क्लासिकल क्यापिटलिजम। यो तपाईँको क्लासिकल क्यापिटलिजमको एउटा फन्डामेन्टल प्रिन्सिपल हो, क्यापिटलिजमको आधारभूत सिद्धान्त हो। व्यक्तिले यो अमेरिकामा के, यो अमेरिकन मोडल हो। अमेरिकामा के भन्छ भनेदेखि तपाईँको अमेरिकामा चाहिँ के भन्छ भने राइट्स टु प्रपर्टी छ होइन, मान्छेलाई सम्पत्तिको अधिकार दिएको छ र मार्केट एकदम ओपन एन्ड फ्री मार्केट छ। भनेपछि त्यहाँ चाहिँ व्यक्तिको जीवनप्रति व्यक्ति आफै जवाबदेही हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ। अनि उसले काम गरेन, ऊ अल्छी गर्यो भने उसले दुःख पाउँछ। राज्यले कहाँ उसलाई सोसल सेक्युरिटी, सामाजिक सुरक्षा गरिराख्ने? एउटा उमेरकाहरूलाई सामाजिक सुरक्षा हुन सक्छ, तर बाँकीलाई त सामाजिक सुरक्षा भनेको त ऊ आफै जवाबदेही हुनुपर्छ। यो क्यापिटलिजमको मोडल हो। त्यो मोडलको राज्य अहिले यहाँ बनाउन खोजेको छ। जुन यो अब 2072 सालको संविधानको रेफरेन्स लिएर भन्ने हो भने यो संविधान विरोधी नीति हो नि त, संविधान विरोधी बजेट हो नि त यो त। समाजवाद उन्मुख राज्यलाई संविधानमा चाहिँ समाजवाद उन्मुख राज्य भन्ने अनि सामाजिक सुरक्षा सबै कटौती गरेर लाने भनेको त संविधान विरोधी बजेट भएन त, यो संविधान विरोधी सरकार भएन त, यो भन्नै पऱ्यो नि त त्यो त।
भनेपछि यो सरकार पनि भोलि कुनै बेला ढल्न सक्ने स्थिति चाहिँ छ कि छैन, यस्तै अवस्था चल्दै गयो भने?
त्यही भएर त मैले अघि नै भने नि, यावत जीवेत सुखम जीवेत ऋणम कृत ऋणम पिबेत। जुन दिनसम्म सरकार टिक्छ सुखसँग खाने होइन, ऋण काटेर भयो भने यो खाने होइन, किनभने सरकार गइसकेपछि के थाहा, फेरि हामी
भनेपछि यो सरकारले पनि हिजो जुन पुरानो राजनीतिक दलले जे गफ लायो त्यही गफको निरन्तरता मात्रै हो, यसरी बुझौँ।
सरकार ढलिसकेपछि हामी सरकारमा फेरि आउँछ कि आउँदैन के थाहा होइन। भस्मीभूतस्य देहस्य पुनरागमन कुता भनेपछि सरकारमा हामी पुनरागमन हुन्छ कि हुँदैन के थाहा।
अब रवैला
त्यो थाहा नभएपछि त यावत जीवेत सुखम जीवेत, जतिसम्म जिउँछ सुखसँग जिउने, ऋणम कृत्वा ऋणम पिबेत, ऋण काटेर घिउ खाने। अनि यस्तो यो घिउ खानेहरू, ऋण काटेर घिउ खानेहरूको कुरा अनि यस्तो पनि अर्थशास्त्र हुन्छ। यिनलाई न देशको माया छ, यिनी गोजी भर्छ र यो न्युयोर्कमा र तपाईँको सिङ्गापुरमा अपार्टमेन्ट किन्छ, पहिल्यै शेरबहादुरजीको फुटपाथमा, शेरबहादुरजीकै बाटोमा जान्छ, त्यहाँ अपार्टमेन्ट किन्छ अनि त्यतै जान्छ।
त्योभन्दा धेरै अपेक्षा नेपाली जनताले नगरौँ,
नगरे हुन्छ, देखिसक्यो त्यो।
हस्, यहाँको अमूल्य समय र संवादको लागि हाम्रो जोडिनु पायो होइन, धेरै धेरै तपाईँलाई हाम्रो मिडियाको तर्फबाट धन्यवाद छ। र अन्तिममा केही छुटेको विषय छ भने राख्न सक्नुहुन्छ,
अब अन्त्यमा के भन्छु भने अब
त्यो तपाईँको विषयसँगै जोडेर।
यो अवस्थामा मेरो विषय त अब खासै ठुलो विषय भएन, म एकदम साधारण व्यक्ति, म जस्तो एउटा साधारण व्यक्तिलाई त्यो पनि त्यो प्रत्यक्ष म हो कि होइन अहिले स्पष्ट भएको छैन। तर देश अहिले जुन अवस्थामा एउटा राज्य चाहिँ एउटा सङ्कटमा पुगेको छ, सर्भाइभल क्राइसिसमा गएको छ, त्योबाट मुक्त गर्नको लागि अब मुलुकले एउटा नयाँ बाटो, नयाँ कोर्स जानैपर्छ। त्यतातिर सबै नेपालीहरूले ध्यान दिउन् भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you so much.